तिनीहरू नै अहिले डुक्रिन थालेका छन्। क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेका छन्। यो चाहिँ क्रान्तिपछि बनेको सरकार हो। एक सुशासनको मामिलामा के के गर्नुपर्छ गर्छ। सुशासनको लागि विद्रोह भएपछि सुशासन।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। राजनीतिक दल सत्ता खोज्दै जनता भने निकासाको खोजीमा, गृहमन्त्री र नेताहरूका बोली माहौल सपार्ने भन्दा पनि बिगार्ने। राजनीतिक दल सत्ता कसरी खोज्दै अगाडि बढिराखेका छन् त्यसबारे महत्त्वपूर्ण जानकारी। ओली सरकारले कहिल्यै देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाएको दुर्गा प्रसाईको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश कार्कीले भन्छन्, म आन्दोलनमा गएँ, ढुङ्गा हानिन, आगो पनि बालिन। वार्ताका लागि दुर्गा प्रसाईलाई सरकारले बोलाएपछि के के भयो, को कोसँग, यसबारे पनि विशेष रिपोर्ट छ। बालेन भन्छन्, आन्दोलन जेनजीको थियो, विधिवंश नेकपा एमाले र काङ्ग्रेसले मचाएको हो। राजदूतहरू फिर्ता बोलाउने सरकारी निर्णय विरुद्ध रिटमा आज सुनवाई हुँदै थपिँदै 4 नयाँ मन्त्री दिउँसो 2:30 बजी शपथ हुँदै को को छन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकारले 4 मन्त्रीको नाम टुङ्गो लगाएपछि कुन कुन छन् त विवादास्पद पात्र, यसबारे पनि विशेष रिपोर्ट छ। लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शकहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पुराना राजनीतिक दल यति बेला सत्ता खोजिराखेका छन्, जनता भने नेपाल निकासाको खोजीमा रहेको देखिएको छ। मुलुक यति बेला सङ्कटको अवस्थामा छ। जेनजी आन्दोलनको कारण भदौ 24 गते दुई ठूला दल काङ्ग्रेस एमाले मिलेर बनेको केपी शर्मा ओली नेतृत्वको सरकार सत्ताच्युत भएपछि भदौ 27 गते नागरिक सरकारको नाममा सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। कार्की नेतृत्वको सरकारको फागुन 21 गते निर्वाचनको मिति तोकिसकेको छ भने दर्शक महानुभावहरू, तर प्रमुख तीन ठूला दल काङ्ग्रेस, एमाले र माओवादीले निर्वाचनको मिति तोके तापनि सरकारले निर्वाचनको वातावरण नबनाएको आरोप लगाइराखेका छन्। फागुनमा निर्वाचन नभए मुलुक गम्भीर अवस्थामा पुग्न सक्छ। यसतर्फ दल र सरकार दुवैलाई खबरदारी गर्नेतर्फ नागरिक अगुवाहरूले खासै चासो देखाएको पाइँदैन। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुनमा निर्वाचनको मिति तोके तापनि पछिल्ला गतिविधि र घटनाक्रम हेर्दा तोकिएको मितिमै निर्वाचन सम्भव न्यून रहेको छ। प्रमुख तीन दल काङ्ग्रेस, एमाले र माओवादीले नै सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको भन्दै चर्को आलोचना गरिरहेका छन्। सुरुमा प्रतिनिधि सभा बिउत्याउनु पर्ने बताएका यी तीन दलहरूले अहिले निर्वाचनमा जान आफूहरू तयार भए पनि सरकारले नै निर्वाचनको वातावरण बनाउन नसकेको आरोप लगाइराखेका छन्। जेनजी अगुवाहरू पनि अहिलेको सरकार आन्दोलनको जगमा बनेको सरकार रहेको हुँदै सरकारले निर्वाचनभन्दा पनि आन्दोलनको मर्म अनुसार काम गर्नुपर्ने र सरकार निर्वाचन भन्दै अल्मलिन थालेको भन्दै सरकारसँग रुष्ट देखिएका छन्। उनीहरूले भ्रष्टाचारको छानबिन गरेर सरकार अगाडि बढ्नुपर्नेमा सरकार निर्वाचनको मात्रै रटना लगाइरहेको भन्दै सरकार विरुद्ध पनि जाई लागिरहेका छन्। अर्कोतर्फ मुलुकमा हिन्दूवादी र राजसंस्था पक्षधर पनि सक्रिय बनिरहेका छन्। कतिपयले 2072 सालमा बनेको संविधान खारेज गर्दै राजसंस्था सहितको अन्तरिम संविधान जारी गरेर अगाडि बढ्नुपर्ने भनिरहेका छन् भने केहीले हिन्दू राज्य घोषणा गर्नुपर्ने माग गरिरहेका छन्। नेपाली काङ्ग्रेस नेता गोपाल मान श्रेष्ठले समेत केही दिन अघि यस्तै आशय प्रकट गरेका हुन्। यही विषम परिस्थितिमा जातीय र क्षेत्रीय मुद्दा बोकेका सङ्घ संस्थाहरू पनि सलफलाइरहेका छन्। यी सबै घटनाक्रमलाई केलाउँदा मुलुक थप सङ्कटतर्फ उन्मुक्त भइराखेको छैन भन्ने आशंका बलियो बनेको छ। तर यसतर्फ भने सरकार, राजनीतिक दल, जातीय, धार्मिक र राजसंस्था पक्षधरहरूको खासै ध्यान पुग्न सकेको देखिँदैन। त्यसैले यसलाई रोक्नका लागि नागरिक तहबाट नै कदम चाल्नुपर्ने देखिएको छ। राजनीतिक माहौल बिग्रिँदै जाँदा मुलुकको द्वन्द्वतर्फ उन्मुख भइरहेको देखिन्छ। त्यसैले नागरिक अगुवाहरूले मुलुकलाई अस्थिरतातर्फ जानबाट रोक्न विशेष पहल गर्नुपर्ने र सहजताकर्ताको भूमिका खेल्नुपर्ने पूर्व रक्षा सचिव देवेन्द्र प्रसाद सिटौलाले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता 4 नयाँ मन्त्री आज थपिँदैछन्। दिउँसो 2:30 बजे शपथ ग्रहण गराउने भएको बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रिपरिषद विस्तारको तयारी गरेका छन्। आइतबार 4 जना मन्त्री नियुक्त गरेर शपथ गराउने तयारी भएको हो। डाक्टर सुधा शर्मा गौतमलाई स्वास्थ्य तथा जनसङ्ख्या, गणपतिलाल श्रेष्ठलाई भूमि व्यवस्था र खगेन्द्र सुनारलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा र बब्लु गुप्तालाई युवा तथा खेलकुद मन्त्री बनाउने तयारी भएको जानकारी प्राप्त भएको छ। उनीहरूको शपथका लागि दिउँसो 2:30 बजेको समय तोकिएको राष्ट्रपति कार्यालय स्रोतले जानकारी दिएको छ। नियुक्ति र त्यस लगत्तै शपथका लागि 2:30 बजेको समय तोकिएको छ, राष्ट्रपति कार्यालय स्रोतले जानकारी दिएको हो। तर दर्शक महानुभावहरू, कतिपयले कतिपय पात्रहरू यसमा विवादित रहेको भन्दै यसको पनि चर्को विरोध हुने गरेको छ। यसअघि पनि दर्शक महानुभावहरू त्यसै भएको थियो। खगेन्द्र सुनार समेत दर्शक महानुभावहरू विवादित पात्र भएको भनेर बताइराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश कार्कीले म आन्दोलनमा गएको थिएँ, ढुङ्गा हानिन आगो बालिन भनेका छन्। हो, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता गणेश कार्कीले जेनजी प्रदर्शनमा आफ्नो सहभागिता स्वीकार गर्दै तत्कालीन केपी शर्मा ओली सरकारको कुशासन र दमन विरुद्ध आन्दोलनमा उत्रेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, म आन्दोलनमा गएकै हो। ओली सरकारले शासनभरि नागरिकको अपमान गरेर 23 गते शान्तिपूर्ण आन्दोलन गर्नेहरूमाथि गोली बर्साएर मनमा आगो भरेकै हो। 23 गते त्यसरी मान्छे नढालिएको भए 24 गते त्यसरी आउने कोही थिएनन्। त्यो आगोको जिम्मा ओली सरकार र तिनका मतियारहरूको हो। कार्की सरकारको दमनकारी नीतिलाई दोष दिँदै आन्दोलनमा सहभागी हुन आफ्नो नागरिक कर्तव्य भएको जिक्र गरेका छन्। उनले थप भने, जसले मान्छेको ज्यानभन्दा इँटाको धुलो र काठको खरानी ठुलो देख्दैछन् र आन्दोलनमा जानेहरूलाई खलनायक भन्दैछन्। पढ्नुहोला, हो म आन्दोलनमा गएकै हो। कुशासन मचाउने नागरिकहरूलाई खुसी जति पनि नसोच्ने सरकारको विरोध गरेकै हो। यसैबीच उनले भने, सत्ताको दुरुपयोग र नागरिकलाई बेवास्ता गर्ने प्रवृत्ति विरुद्ध आन्दोलन आवश्यक भएको हो। नागरिकहरूलाई मान्छे नगन्नेहरू सत्तामा रहन्जेल तिनको वरिपरि घुमेर सत्ताको स्वाद चाख्दै तिनीहरूलाई उचाल्नेहरू रहन्जेल मान्छे ढाल्दै कुर्सीमा टाँसिए तापनि कोही सुरक्षित नहुने रहेछ भनेर 24 गतेको आगोले देखाएकै हो। उनले थप लेखे, कार्कीले आफूले हिंसात्मक गतिविधिमा भाग नलिएकै स्पष्ट पारेका छन्। मैले कतै ढुङ्गा हानिन, कतै आगो बालिन, आगो लागेको कुनै स्थानको कम्पाउन्डमा पनि म थिइनँ, तर म सहभागी भएको आन्दोलनमा सरकारी दमनमा परेर होस् कि जलेर होस् मान्छे मरेका जीवनभर दुःख लागिरहनेछ। उनले भनेका छन्, उनीहरूका परिवारले न्याय पाउन् उनले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता ओली सरकारले कहिले देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाएको दुर्गा प्रसाईले बताएका छन्। व्यवसायी तथा राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले वर्तमान सरकारले आफूलाई वार्ताका लागि बोलाएको हो भने त्यसको स्वागत गर्ने बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले भनेका छन्, सरकारले यदि हामीलाई आधिकारिक रूपमा वार्ताका लागि बोलाएको हो भने हामी यसको स्वागत गर्दछौँ। जनताको आवाज सुन्ने यो कदमका लागि ओली सरकारले कहिले देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाउने छ भन्ने हाम्रो मूल्याङ्कन रहेको बताएका छन्। उनले वार्ताको निम्तो मात्रै होइन, राष्ट्र र नागरिकहरूको हित सुनिश्चित गर्न ठोस समाधान अब देशले चाहेको बताएका छन्। यसअघि गृह मन्त्रालयको कुनै पनि मानव मागमा वार्ता र संवाद मार्फत समाधान खोज्नु सबैमा अनुरोध गरिएको थियो। मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले हाल सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्ति तथा समूहका नाममा धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलनका कार्यक्रमहरू सार्वजनिक भइरहेको विषयमा गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको उल्लेख गर्दै सबै जायज माग चासो एवं सरकारवालासँग सम्बन्धित सम्बोधन गर्न सकिने गम्भीर रहेको स्पष्ट समेत पारेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत आलोचकप्रति टिप्पणी गरेका छन्। बालेनले भने आन्दोलन जेनजीहरूको थियो, विधिवंश एमाले र काङ्ग्रेस मचाएको बताएका छन्।
जेनजीको प्रदर्शनका क्रममा काङ्ग्रेस नेकपा एमालेकै कार्यकर्ताबाट आगजनी गरिएको उनले बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत आन्दोलनका क्रममा काङ्ग्रेस एमाले देश जलाएर बालबालिकाहरूलाई दोष दिएको भन्दै सोच प्रकट समेत उनले गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, चियाको टाइममा रगत पिएर अरूहरूलाई लुसिफर भन्छौ, एक लाज लाग्दैन उनले बताएका छन्। मेयर बालेन्द्र शाहको फेसबुक स्ट्याटसमा हेर्ने हो भने तुइन्द्र काठको पुल बनाउने नेताहरू भन्छन् यो देश विदेशीले बिगार्यो, भिसा पाउनलाई तिमीहरूको घर धाउनु पर्दछ, अरूलाई एजेन्ट भन्छौ। यसैबीच उनले भने आन्दोलनमा पुरै देश नेकपा एमाले काङ्ग्रेसको जलाउँछ, काङ्ग्रेसले एमालेको जलाउँछ, दोष आफ्नो बालबच्चालाई दिन्छौ। चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन। देश काङ्ग्रेस र नेकपा एमाले जलाएको, आन्दोलन जेनजीले गरेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। राजनीतिक दल यति बेला सत्ता खोजिरहेका छन्, जनता भने निकासको तयारीमा छन्। गृहमन्त्री र नेताहरूका बोलीको माहौल सपार्नेभन्दा बिगार्ने जस्तो पनि देखिएको भन्दै आलोचना भएको छ। यसबारे दर्शक महानुभावहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। रासपाका नेता गणेश कार्कीले भने म आन्दोलन गएँ, ढुङ्गा हानिन आगो पनि बालिन भनेका छन्। यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। राजदूतहरू फिर्ता बोलाउने सरकारी निकायहरू विरुद्ध आज रिट सुनवाई हुनेछ।